बिना विश्वास कसैले पनि परमेश्वरलाई खुसी पार्न सक्दैन, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। भन्नुहोस् त, परमेश्वर हुनुहुन्छ, फेरि परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर कथा होइन, हाम्रो परमेश्वर इतिहास होइन, हाम्रो परमेश्वर कसैले लेखेको त्यो मनगणन्ती पुस्तक होइन। परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सत्य हुनुहुन्थ्यो, हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुनेछ। हालेलुया। तर बाइबलको वचन अझै त्योभन्दा माथि गएर भन्छ, परमेश्वर हुनुहुन्छ र परमेश्वरलाई खोज्नेहरूलाई परमेश्वरले इनाम दिनुहुन्छ। साथीलाई भन्नुहोस् त, परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ। यो कुरा नि पक्का विश्वास गर्नुपर्छ, पक्का विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ। पक्का विश्वास गर्नुहोस्। त्यो दिन्छ कि दिनुहुन्छ कि दिनु हुँदैन, हुन्छ कि हुँदैन, पक्का विश्वास गर्नुहोस्। हालेलुया। आजको वचनको शीर्षक छ इनाम दिनुहुने परमेश्वर, इनाम दिनुहुने परमेश्वर। ओ हाम्रो परमेश्वरले उहाँलाई खोज्नेहरूलाई, ओ हाम्रो परमेश्वरले उहाँलाई विश्वास गर्नेहरूलाई इनाम दिनुहुन्छ, प्रतिफल दिनुहुन्छ। हालेलुया। अर्को भर्समा हामी जानेछौँ। यो वचन साह्रो मनपर्छ निरो, हेर है। त्यसपछि दर्शनमा अब्राहमका परमप्रभुको यो वचन आयो। के आयो? वचन आयो। परमेश्वर आफै आउनुभयो? भएन। तर के आयो? परमेश्वरको वचन आयो। तारा सुन, परमेश्वरको वचन आउनु नै नि वास्तवमा परमेश्वर आउनु हो। अनि आज तपाईँले परमेश्वरको वचन सुन्दा सुन्दै नि तपाईँको लागि म परमेश्वरको वचनलाई पठाउन चाहन्छु। त्यो कप्तानको लागि यीशु ख्रीष्टले वचन पठाउनु भयो जस्तै आज म मेरो आवाज सुन्दै गर्ने प्रत्येकको लागि म परमेश्वरको वचन पठाउन चाहन्छु। नासरतका येशूको नाममा उहाँको महिमाको धन सम्पत्ति अनुसार तपाईँको हरेक खाँचो घटी कमी परमेश्वरले यीशु ख्रीष्टद्वारा पुरा गरिदिनु हुनेछ। ओ परमेश्वरले तपाईँलाई लामो आयु दिनुभएको छ, दीर्घायु दिनुभएको छ, सन्तुष्टको जीवन दिनुभएको छ र उहाँले आफ्नो उद्धारको दर्शन तपाईँलाई देखाउनु भएको छ। म अझै वचन पठाउन चाहन्छु तपाईँको लागि कि तपाईँको विरोधमा बनाइएको कुनै पनि हतियारले तपाईँलाई जित्नु सक्ने छैन। ओ निश्चय नै परमेश्वरको भलाइ, करुणा, कृपा तपाईँको जीवनकालभरि तपाईँको पछि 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 लाग्नेछ। हालेलुया। मलाई अझै वचन पठाउन दिनुहोस्। येशूको नाममा तपाईँ ऋण लिने होइन, तपाईँ ऋण दिने भन्नुभएको छ। ओ तपाईँ शिर हुनु छ, ओ तपाईँ टुप्पो हुनु छ, ओ तपाईँमा अब्राहमको आशिष छ, तपाईँ आशिषित हुनुहुन्छ। तपाईँको छेउको साथीलाई कोट्याएर भन्नुहोस् त, तपाईँ आशिषित हुनुहुन्छ, फेरि तपाईँ आशिषित हुनुहुन्छ। म बोल्दैछु, मलाई नै जिरिङ जिरिङ भइरहेछ। त्यस पश्चात दर्शनमा अब्राहमका परमप्रभुको यो वचन आयो। म विश्वासी हुने बित्तिकै मलाई आएको वचन वास्तवमा एउटा वचन हो निमा। यो अकबकेर बोल्ने जिब्रो सिधा, यो त पछि आएको वचन हो, सुरुमा आएको वचन त यो पो हो त। जोहन 10:10, चोर त चोर्नु, मार्नु, नाश गर्नु आउँछ, तर म त आएँ जीवन, त्यो पनि तँलाई प्रशस्त जीवन दिनु आएँ। हालेलुया। यो वचन त my Jesus, glory to God, hallelujah. यो वचन त पवित्र आत्माले मेरो आत्मामा पठाउनु भएको भए सुत्नु खोज्छु, खालि यही वचन आउँछ, म त आएँ जीवन, तँलाई प्रशस्त जीवन दिन आएँ। कोल्टिन्छु फेरि यही वचन आउँछ, यात्रामा छु यही वचन आउँछ, किनकि परमेश्वरको पुत्र यीशुको नाममा पवित्र आत्माद्वारा नि त्यो वचन मेरो आत्मालाई पठाइयो।
अनि त्यो वचनलाई मैले नि मनन गर्नु थालेँ, त्यो वचनलाई मैले नि घोषणा गर्नु थालेँ, त्यो वचनलाई मैले नि विश्वासद्वारा नि दह्रो गरी दह्रो गरी दह्रो गरी समात्नु थालेँ। यो माइक्रोफोनलाई नि मैले नि लुलो गरेर समात्यो भने झर्छ क्या, दह्रो समात्नुपर्छ। हालेलुया। परमेश्वरले, मलाई थाहा छ, म विश्वास गर्छु परमेश्वरले तपाईँहरूको लागि नि बाइबलमा त्यत्रो वचन छ नि, एउटा न एउटा वचन तपाईँलाई पठाउनु भएको होला। त्यो वचनलाई समाति राख्नुहोस्। परम प्रभुको यो वचन आयो, अब्राहम नडरा, भन्नुहोस् त, नडराउ, नडराउ, फेरि नडराउ। कस्तो क्या यो वचन तपाईँले गहिराइमा बुझ्नुहोस् है, नडराउनु। समस्या होला, परिस्थिति भने चाहिँ भएको छैन होला, शरीरमा अझै कहीँ कतै त्यो लुकेको त्यो रोगको त्यो सिम्टम्सहरू होला, परिवारको ढाँचा त्यस्तै छ होला, आफ्नो प्रार्थनाको उत्तर अड्किरहेको छ होला, तर परमेश्वरले भन्नुहुन्छ नडरा। हालेलुया। किन परमेश्वरले भन्नुभएको नडरा? किनकि परमेश्वरलाई थाहा छ क्या, किन डराउँछेस्, म तेरो पक्षमा छु। ल, मैले ग्रेसीलाई भने अरे, छोरी नडरा। किन भनेको? किनकि मलाई थाहा छ क्या, म छु, म भए पो हिम्मत, केही कुराको मेरो छोरीलाई हानि गर्ने म छु। मैले नडर भन्दैछु भने नि मैले ग्रेसीको लेभलमा म आएको होइन, तर मैले नि मेरो नि शक्तिको घोषणा गरेको, नडरा छोरी म छु। परमेश्वरले तपाईँलाई नडर भन्दै हुनुहुन्छ भने नि परमेश्वर तपाईँको लेभलमा आएको होइन, तर परमेश्वरले तपाईँलाई नि उहाँको लेभलमा तान्नु चाहिँ भएको हो। हालेलुया, हालेलुया। तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्तै ठुलो हुनेछ। Wow, glory, हालेलुया। अत्यन्तै ठुलो हुनेछ। तपाईँले सोचेको भन्दा पनि ठुलो नि तपाईँको इनाम हुनेछ। हाम्रो परमेश्वर नि ज्यालामा काम लाएर नि ज्याला ठग्ने परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर नि इनाम दिने परमेश्वर हुनुहुन्छ। ओ जिजस, हालेलुया। अहिले जुन जिन्दगीमा बाँचिरहेको छु, यो जिन्दगी मेरो आफ्नै कोसिसले होइन। जवान भाइहरू, तपाईँलाई मैले हजारौँ पल्ट भनेको छु, तर आज पनि म तपाईँलाई विथ लभ भन्नु चाहन्छु। यदि मैले स्वर्णिम, प्रकाश, प्रशान्त यो जिन्दगी मैले मेरै विचारमा चलेको भए नि, मैले हिजो मात्र मेरो आमालाई सोधेको घरमा, ए सरी अस्ति, मम्मी मैले प्रभुलाई नपाएको भए अहिले के हुन्थ्यो होला? मेरो मम्मीको दुइटै एन्सर थियो, एउटा सायद त्यो जिउँदो हुनु थिएछ होला, अर्को त्यो सुई हानेर बाटोमा लड्दै गरेको हुन्थेछ होला। आमाले ढाँट्छ, तर अहिले हेर्नुहोस् त, सुई पनि हान्नु परेको छैन, मातो पनि परेको छैन, बाँचिराखेको छु, बाँचेको मात्रै छुइनँ, हाँसिराखेको छु, हाँसेको मात्रै छुइनँ मेरो भाइहरू, नाचिराखेको छु, रमाइराखेको छु। हालेलुया। किनकि परमेश्वरलाई पछ्याउँदाखेरि नि म जवान पुस्तालाई म उत्साह दिन चाहन्छु। बोल्नुको लागि बोलेको होइन, म त त्यो बाटो भएर आएको मान्छे हो, म त त्यो गहिराइभित्र पसेको मान्छे हो। मैले त मेरै इच्छामा जिन्दगी जिएर नि जिन्दगीलाई तहस नहस पारेको मान्छे हो। तर परमेश्वरले नि तहस नहस पारेको जिन्दगीलाई नि, म भित्र भएको त्यो बहसलाई नि परमेश्वरले नि तहस नहस पार्नुभयो र परमेश्वरले नि मलाई नि उठाउनु भयो र मलाई इनाम दिनुभयो। हालेलुया। अनि अहिले मलाई मान्छेले हेर्दाखेरि नि ट्यापे भन्दैन क्या, ड्रग एडिक्ट भन्दैन, परमेश्वरको जन भन्छ, पास्टर बुवा भन्छ, इभन बाहिरको मान्छेले पनि कति राम्रो बोल्नुहुन्छ भन्छ। यो इनाम हो, परमेश्वरले इनाम दिनुहुन्छ। आमेन, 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 हालेलुया। भन्नुहोस् त, परमेश्वरले हामीलाई इनाम दिनुहुन्छ। अब तपाईँको आँखा अगाडि हाम्रो निमा हुनुहुन्छ, तपाईँहरू कतिलाई उहाँको थाहा छ? अहिले हेर्नुहोस् त, उसको आफ्नो दाजु इन्डियन आर्मी भयो, उसको भतिजो युके आर्मी भयो, अर्को भतिजो यहाँ ड्रम बजाइरहेको छ। पहिला हेर्नुहोस् त, प्रभुमा आउनुभन्दा अगाडि कति अवस्था गाह्रो थियो होला, नाजुक थियो होला, हेर्नुहोस् त। तर सजिलै आएको हो। यो निमा पहिला आर्मीको सेन्टरमा बस्दाखेरि पनि नि त्यस्तो गलेको जिउ भएर पनि एक्लै गएर एभ्री विक टाइममै पुग्थ्यो चर्चमा, उसको चर्चमा टाइममै पुग्थ्यो। ऊ कहिले पनि ऊ थाके गले कहिले पनि भनेन। इभन अहिले पनि म रातिको 12 बजे फोन गरे पनि कहिले रिसाउँदैन। खोज्छ नि त परमेश्वरलाई। हालेलुया। इनाम परमेश्वरले दिनुहुन्छ, तर त्यसलाई होइन जो चाहिँ अल्छे छ, तर त्यसलाई जो चाहिँ नि सधैँभरि भन्छ प्रभु तपाईँको लागि म अगाडि छु, म अगाडि छु, म अगाडि छु। हालेलुया, हालेलुया। परमेश्वरलाई थाहा छ कि कसले मलाई खोजेको र कसले मलाई नि झुक्क्याउनु खोजेको। यो तपाईँको हातको कुरा हो। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरलाई साँच्चै खोज्नुहोस्। हालेलुया, ग्लोरी। म सम्झिन्छु घरिघरि मेरो विगत, मैले कसरी सेवकाईलाई सुरु गरेँ। गाउँको सानो चर्च थियो, क्रिसमस थियो। मैले जिन्दगीमा घरमा सायद कहिले पनि थाल त माझेको थिइनँ होला। एक्लो छोरो, बाबु आमाले माया गरेको, पछि त बिग्रिहालेँ, झन् त्यो काम गर्ने कुरै भएन। त जब म प्रभुमा आएँ नि, त्यो गाउँको ठुलो त्यो क्रिसमसको त्यो डेक्ची पनि मैले माझेको मलाई अझै याद छ, कन्ती पनि मैले अझै माझेको मलाई याद छ। स्ट्रेटली सबै गरेँ मैले। राति पाहुना आउँदाखेरि अगाडिको सिनियर पास्टरले तपाईँलाई मैले भनेको छु त, राति सुतिरहेको बेलामा बोनी जाउँ जाउँ मेरो गेस्ट आउनुभएको छ भनेर भानुचोक आउनुपर्ने, कहिले बरगाछी आउनुपर्ने, रात बिरात केही छैन, पाहुना आयो भने सब्जी किनेर ल्याइदेऊ भन्नुहुन्थ्यो। मैले कहिले पनि मैले मेरो मनमा एउटै हुन्थ्यो, म कहिले साँच्चै भने म कहिले पनि रिसाइनँ, मेरो मनमा एउटै हुन्थ्यो, मैले प्रभुको लागि यो काम गर्ने मौका पाएको छु। हालेलुया। तब थाहा छ हिजो हेर्नु त किरण हिजो मलाई फोन गरेर पास्टर गाडीको चक्का त आजै फेर्नुपर्छ भनेर आफै आएर फेरेर आफै पैसा हालेर बनाएर, अचम्म छ क्या मान्छे। हालेलुया, हालेलुया। घरि मासु बोकेर आउँछ, घरि के बोकेर आउँछ, अचम्म छ। गाडी पनि उहाँले कुदाउनुहुन्छ, डाइट पनि उहाँले मलाई खुवाउनुहुन्छ फेरि। हालेलुया, आमेन। यो मेरो हातमा लागेको यो बिनु, यो हाम्रो के अरे बिना छोरीले दिनुभएको यो औँठी हो। हेर्नुहोस् त, साँच्चै भनेको जब हामीले परमेश्वरलाई खोज्छौँ, जब हामीले परमेश्वरलाई माया गर्छौँ, जब हामीले परमेश्वरलाई आदर गर्छौँ नि, अनि परमेश्वरले हामीलाई नि इनाम दिन सुरु गर्नुहुन्छ। हालेलुया। कतिवटा कामहरू नि गोप्यमा हुन्छन्। अब प्रकाशलाई आजको दिनसम्म कसैले पनि देखेको छैन मिडियामा, तर अब प्रकाश नहोस् त कस्तो गाह्रो हुन्छ। यो तिम्रो गोप्यको काम हो, तर एक दिन आउँछ तिमीलाई परमेश्वरले नि खुल्लम खुल्ला इनाम दिनुहुन्छ। हालेलुया। अस्तिको हप्ता म हाम्रो अर्को चर्चमा गएँ, केटाकेटीले वासरुम पुरा फोहोर पारिदिएको रहेछ। म सिधै गएँ, मैले 3 बाल्टिङ पानी हालेर मैले सफा गरेँ, पोछा लाएँ, केही भएन त। के हुन्छ र प्रभुको लागि गरेको के हो त नि? काम चाहिँ गर्नु नमान्ने प्रभुको लागि, सङ्गति पनि आउनै मन नलागे जस्तो, मौका पाए भने कता कता गए जस्तो होइन। जब तपाईँले प्रभुको लागि काम गर्नुहुन्छ, जब तपाईँ खुल्ला हुनुहुन्छ, जब तपाईँको जीवनको पहिलो इच्छा नै परमेश्वरलाई खुसी पार्नुहुन्छ नि, अनि तपाईँको जिन्दगीमा नि इनाम आउन सुरु गर्छ। हालेलुया। तर नम्बर 1 मा तपाईँको जीवनको, हाम्रो जीवनको सबैभन्दा ठुलो इनाम चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ, स्वयं येशू ख्रीष्ट हुनुहुन्छ। वचन लगाइदिनुहोस् त। तर जति कुरा, यो पावलले भन्दैछ है, जति कुरा मेरो निम्ति फाइदाको थिए मैले सबैलाई हानि ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्नु पाउने अमूल्य कुरा बाहेक सबै कुरालाई म केही ठान्दिनँ। ख्रीष्टलाई प्राप्त गर्नु सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु, अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। वाउ। अर्को पद, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकु। व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्ट येशूमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। आमेन। भन्नुहोस् त, मेरो सबैभन्दा बहुमूल्यको इनाम यीशु हुनुहुन्छ। नम्बर 2 मा अब सुन्नुहोस् है, परमेश्वरले इनाम दिन चाहनुहुन्छ। परमेश्वरले प्रत्येक विश्वासीलाई इनाम दिन चाहनुहुन्छ। परमेश्वरले प्रत्येक विश्वासीलाई उठाउनु चाहनुहुन्छ। परमेश्वरले प्रत्येक विश्वासीलाई नि आशिष दिन चाहनुहुन्छ। रोगीलाई निको पार्न चाहनुहुन्छ। भत्किएको परिवारलाई जोड्नु चाहनुहुन्छ। गरिबीमा बसेकोलाई आर्थिकमा राख्नु चाहनुहुन्छ। परमेश्वरले प्रत्येक त्यो फेदमा भएकोलाई नि टुप्पोमा ल्याउनु चाहनुहुन्छ। त्यही भएर वचन लेखेको, तिम्रो शिर हो, तिम्रो टुप्पो हो। तर याद गर्नुहोला, नम्बर 2 मा परमेश्वरको वचन पालन गर्ने मान्छेले मात्रै परमेश्वरको इनाम पाउँछ। वचन लगाइदिनुहोस्, हेर्नुहोस् है, ध्यान दिएर सुन्नु होला। परमप्रभुको भय क्लिन छ, स्वच्छ छ, एभरलास्टिङ छ। परमप्रभुको विधिहरू वचन भनेको सच्चा छन्। भन्नुहोस् त, परमेश्वरको वचन साँचो छ। अब म पढ्छु है। ती सधैँभरि असल छन्, सुनभन्दा ती बढी चाहना गर्ने योग्यको छन्। वाउ, यो वचनले तपाईँलाई छुएन? हेर्नु त, सुन चाहना भन्दा बढी नै वचनको चाहना गर्नु अरे। Don't mind है। सुनभन्दा बढी वचन चाहना गर्ने योग्यका छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी चाकाबाट टप्किने महभन्दा बढी गुलियो। अर्को लगाइदिनुहोस् त, अर्को ल। अब हेर्नुहोस् है, तीबाटै तपाईँको दासले, परमेश्वरको वचनबाटै तपाईँको दासले के पाउँदछ? के पाउँदछ? के पाउँदछ? चेतावनी। तर अहिले त यहाँबाट आएर पास्टरले अलिकति सुधार्नु खोज्यो भने अपरिपक्व विश्वासीहरू भयो, अब म अर्कै मण्डली खोज्छु। अब कतिवटा खोज्नुहुन्छ? एउटा खोज्नुभयो, दुईवटा खोज्नुभयो, तिनवटा खोज्नुभयो, लु ठिकै छ, लु तिनवटासम्म त लु ठिकै भयो, अब कति खोज्ने? अन्तिममा तपाईँलाई खोज्नु पर्ला फेरि, कहाँ पुग्यो कहाँ पुग्यो भनेर। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ। हालेलुया। साथीलाई भन्नुहोस् त, परमेश्वरको वचनले तपाईँलाई उत्साह मात्र होइन, चेतावनी पनि दिन्छ, चुनौती पनि दिन्छ, सुधार्छ पनि, हप्काउँछ पनि। अब अर्को वचन पो दामी छ त हौ, झन् दामी छ, अगाडिको पनि दामी थियो होइन? त्यही लगाइदिनुहोस् त। ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। हालेलुया। ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। ग्लोरी। वचन सुन्दा पनि इनाम पाउँछ, तर पालन गर्दा झन्। हालेलुया। आज अन्तिम दिनमा नि प्राय विश्वासीले वचनै सुन्दैन, वर्सिपसम्म त जसो तसो कोसिस गर्छ, वचन सुरु हुन्छ नि झुम झुम छैन क्या। त्यो फिल्म हेर्दा हेर्दै कोही कोही सुत्यो भने कहानी बुझ्दैन नि, कहानी बुझ्दैन भने अन्तिममा सास अनि सोधिरहेको हुन्छ के भयो। त्यस्तै हो यो वचनको बेला सुत्नेहरू पनि सुत्छ, अनि यताकोले आमेन आमेन, थाहा छैन के को आमिन हो, किन आमिन हो, केही थाहै छैन। अनि उसले सिर्फ शनिबार चर्च गइस् गए, इनाम छैन, आशिष छैन, प्रकाशै छैन। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। हालेलुया। साथीलाई भन्नुहोस् त, परमेश्वरको वचन सुन्नु खाँचो छ र सुनेपछि पालन गर्नु झन् खाँचो छ, किनकि इनाम चाहिँ सुनेर होइन, सुनेपछि पालन गरेर। फेरि इनाम चाहिँ सुनेर होइन, सुनेपछि पालन गरेर आउँछ। त्यो योना जस्तै नहुनुहोस् क्या, योना अगमवक्ता जस्तै। वचन त सुन्यो नि, कहाँ जा भनेको थियो? निनवे। पालन गर्यो, टार्ससतिर गइदियो। एउटा गीत छ नि, तिमी जाने सिलगढी म जाने सिक्किमतिर भने जस्तै। परमेश्वरले भन्नुभयो निनवे जा। अगमवक्ता रे फेरि, आमामा ए कस्तो अगमवक्ता त। अब अगमवक्ता भनेको त्यो परमेश्वरको आवाज सुनेर मानिसहरूलाई भन्नुपर्ने, आफै मान्दैन रहेछ। अस्तिको हप्ताको त्यो मोसा जस्तै क्या, अरूलाई सिकाउनु हिँडेको मान्छे आफ्नै घरमा चुकिरहेको छ। निनवे जा भनेको छ, लाग्यो टार्ससतिर। कस्तो खालको क्या, झुक्या गरेको परमेश्वरलाई यसो गरेर क्या। हालेलुया, हालेलुया। त्यो चाहिँ यस्तो भनेको योनाले क्या, आखिरी परमेश्वरले मलाई जा भन्नुभएको त नि, गइदिन्छु। आशिष पायो, आशिष पायो, झन्डै सखाप भयो। धन्न परमेश्वरले एक मौका दिनुभयो र माछाको पेटभित्र पनि जीवित राख्नुभयो। यो पनि अचम्मै हो, माछाको पेटभित्र पसेको मान्छे बाँच्छ? उसको त्यो पाचन प्रणालीको त्यो एसिडले त कक्रा कुकुर त्यो गइहाल्छ नि। तपाईँ थाहा छ हाम्रो पनि पेटमा एसिड हुन्छ, खाएको गल्नु परेन। अनि त्यत्रो माछाको पेटमा त्यो कसरी त्यो परमेश्वरको आश्चर्य कर्म हो। धन्न होस आयो। हालेलुया, हालेलुया। अब यहाँ हेर्नुहोस् है, अब त्यो निनवेमा होइन, अनि त्यो निनवेको थाहा छ, निनवेको मान्छेहरूले नि योनाले भनेको थाहा छ किन मानेको? किनकि निनवेको मान्छेहरूले नि ईश्वर भनेर माछालाई वर्सिप गर्थ्यो त्यो टाइममा। उनीहरूको ईश्वर चाहिँ माछा थियो। परमेश्वरले माछाकै मुखदेखि निकालिदिनु भयो। हालेलुया, हालेलुया। ला तिमीहरूको ईश्वरभित्रबाट अर्को आएको छ ईश्वर। अब यो ईश्वरले भन्छ म हो परमेश्वर। हालेलुया, हालेलुया, ग्लोरी। त्यही भएर धेरैपल्ट हामीलाई नि परमेश्वरको वचन थाहा हुन्छ के, हप्तै पछि सुनेको हुन्छ, हप्तै पछि सुनेको हुन्छ, परमेश्वरको वचन सुनेको हुन्छ, हामीलाई थाहा हुन्छ यो गर्नु हुँदैन, तर हामी नि गर्नेवाला छैनौँ। हामी ढिट हुन्छौँ। हामी सोच्छौँ कि हाम्रै बलले, हाम्रै शक्तिले, हाम्रै कोसिसले मेरो जिन्दगीलाई ठिक पार्छु। होइन, मान्छेले आफ्नो कोसिसले आफ्नो जिन्दगीलाई, आफ्नो परिवारलाई ठिक पार्नु सक्थ्यो भने नि यो वर्ल्डमा नि कुनै मान्छे बिग्रिँदैन थियो, कुनै परिवार भत्किँदैन थियो। गाडी बिग्रेपछि ग्यारेज जानै पर्छ, मोबाइल बिग्रेपछि मोबाइल दोकान जानै पर्छ, मान्छे बिग्रेपछि नि परमेश्वर कहाँ जानै पर्छ। हालेलुया, हालेलुया। परमेश्वरको वचन पालन गर्ने ठुलो इनाम पाउनेछ। Glory, glory, glory. अर्को हामी हेर्नेछौँ नम्बर 3 मा, विश्वास गर्दा परमेश्वरले इनाम दिनुहुन्छ। साथीलाई कोट्याएर अलि बिस्तारै नङले घोस्ला फेरि भन्नुहोस् त साथीलाई, तपाईँले अलिक ठुलो स्वरले तपाईँले विश्वास गर्नुहोस् है, किनकि विश्वास गर्दा पनि परमेश्वरले इनाम दिनुहुन्छ। ल अझै ठुलो स्वरले, विश्वास गर्दा परमेश्वरले इनाम दिनुहुन्छ। अब यो इनाम नि तपाईँको जीवनमा भएको प्रत्येक समस्याको समाधान हो। प्रत्येक समस्याको समाधान इनाम हो। बिग्रेको छ सुध्रिनेछ, बिमारी छ निको हुनेछ। हालेलुया। घर छैन घर हुनेछ, किनकि परमेश्वरले इनाम दिनुहुन्छ। हालेलुया। परमेश्वरलाई तपाईँको जीवनको हरेक क्षेत्रमा नि तपाईँ माथि उठेको चाहना छ। यदि कुनै एउटा पनि कुराले तपाईँलाई रुवाउँदैछ भने त्यो क्षेत्रमा पनि परमेश्वरले तपाईँलाई नि आशिष दिन सक्नुहुन्छ। कतिले बुझ्नु भएन होला। तपाईँको जीवनको नि 100वटामा 99 कुरा ठिक छ, तर एउटा कुराले तपाईँलाई दुखी पारेको छ, त्यो एउटा कुरामा पनि उहाँले तपाईँलाई नि इनाम दिनुहुन्छ। विश्वास गर्नुहोस्। वचन हामी हेर्नेछौँ। अब ध्यान दिएर सुन्नुहोस्, मलाई मनपर्ने टपिकमा आइपुगेको छु, विश्वासमा। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे। भन्नुहोस् त, विश्वासद्वारा अब्राहमले के गरे? के गरे? आज्ञा।